Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुलको क्लास 5 को म्याथमेटिक्सको क्लासमा। आज चाहिँ हामी एउटा नयाँ टपिक सुरु गर्न गइरहेको छौँ र टपिकको नाम छ डेसिमल। डेसिमल है। ल, डेसिमलमा चाहिँ हामीले अब पढ्ने कुराहरू पहिला सुरुमा कुरा गरौँ है। डेसिमल भनेको के हो भन्ने कुरा पहिला सुरुमा बुझ्नुपर्छ। डेसिमल भनेको खासमा हामीले फ्र्याक्सनहरू त पढिसक्यौँ। फ्र्याक्सनलाई एक्सप्रेस गर्ने तरिका हो है। डेसिमल भनेको फ्र्याक्सनलाई एक्सप्रेस गर्ने तरिका हो। तपाईहरूले देखिराख्नु भएको होला कहिलेकाहीँ 1.03, 3.12, 15 हैन, अनि 7.12 यस्तो देखिन्छ नि हामीले। हो, यस्तोमा चाहिँ यो बिचको यो सानो पोइन्ट छ नि, यो पोइन्ट, यसलाई हामीले डेसिमल भनेर भन्छौँ। यसलाई हामीले पोइन्ट भन्छौँ, नेपालीमा दशमलव भन्छ है। अनि त्यस पछाडि यसलाई हामीले पहिला सुरुमा चाहिँ तपाईहरूले यसलाई प्रनाउन्स गर्न सिक्नुपर्छ। यो भनेको यसलाई भन्नुभयो भने तपाईहरूले के भन्नुपर्छ त, यसलाई हजुरहरूले उच्चारण गर्दाखेरि चाहिँ 1.03, 1.03 भन्ने, यसलाई चाहिँ 3.15 भन्ने है, यसलाई चाहिँ 7.12 भन्ने, अथवा यस्तो छ भने यसलाई प्रनाउन्स गर्दाखेरि तपाईहरूले के भन्नु पर्यो, 376.127 भनेर प्रनाउन्स गर्नु पर्यो। ल, यहाँनिर हामीले के डिफ्रेन्स पायौँ भन्दाखेरि यो डेसिमलको पोइन्ट छ नि, यो पोइन्टभन्दा अगाडिको भागलाई हामीले जे छ त्यही नर्मल्ली उच्चारण गऱ्यौँ, डेसिमललाई पोइन्ट भन्यौँ र यस पछाडिको नम्बरहरू चाहिँ इन्डिभिजुअल्ली प्रनाउन्स गऱ्यौँ, भनेको जे छ त्यही नै प्रनाउन्स गऱ्यौँ। 3 छ 3 भयो, डेसिमललाई पोइन्ट भन्यौँ, अनि त्यस पछाडि 1 र 5 इन्डिभिजुअल्ली प्रनाउन्स गऱ्यौँ है। 7लाई 7 भन्यौँ, पोइन्ट भयो, अनि 1लाई इन्डिभिजुअल्ली 1 र 2लाई इन्डिभिजुअल्ली 2। त्यसै गरी 376लाई एज अ होल 376 नै भनेर भन्यौँ, अनि पोइन्ट त पोइन्ट नै भइहाल्यो। त्यस पछाडि 1लाई इन्डिभिजुअल्ली 1 भन्यौँ, 2लाई इन्डिभिजुअल्ली 2 भनेर भन्यौँ र 7लाई इन्डिभिजुअल्ली 7 भनेर भन्यौँ। यसरी हामीले प्रनाउन्स गऱ्यौँ। यो डेसिमललाई प्रनाउन्स गर्ने तरिका हो। अब यस पछाडि हामीले एउटा अलिकति बुझ्नुपर्ने कुरा हुन्छ। यो भनेको चाहिँ place and place value of decimals. हामीले होल नम्बरको पहिला प्लेस र प्लेस भ्यालुहरू पढेको थियौँ नि, ones, tens, hundred, thousand, 10,000 यस्तै यस्तै भनेर। अब हामीले डेसिमलमा पनि त्यो कुराहरू पढ्नुपर्छ। डेसिमलमा हेर्नुहोस् है, होल नम्बर भनेको डेसिमलभन्दा अगाडिको भागवाला मात्रालाई होल नम्बर भन्यो र पछाडिको भाग भनेको हाम्रो डेसिमलको नम्बरहरू भयो। अब अगाडिको त एज it is जे छ त्यही नै हुने भयो है, पहिला हामीले जसरी पढेको त्यसरी नै हुन्छ र यहाँ चाहिँ केही चेन्जेस हुन्छ है, यतापट्टि यो डेसिमलतिर चाहिँ केही चेन्जेसहरू हुन्छ। अब सुरुमा चाहिँ हामीले यो चेन्जेसहरू के के हो भनेर बुझ्नभन्दा पनि अगाडि एउटा फ्र्याक्सनलाई डेसिमलमा कसरी राख्न सकिन्छ भन्ने कुराहरू चाहिँ हेर्छौँ है। अनि त्यो बुझ्यो भने चाहिँ त्यस पछाडि हामीले पछि अरू कुराहरू गर्न सकिन्छ है। जस्तै डेसिमलमा एउटा फ्र्याक्सन कुनै हुन्छ, माथिकोलाई न्युमेरेटर र तलकोलाई डिनोमिनेटर भनेर भनिन्छ। माथिकोमा चाहिँ के भयो, जस्तै 1/10, 1/100, 1/1000, 1/10,000 यस्तोहरूले चाहिँ हामीलाई के दिन्छ त, यस्तोहरूले हामीलाई डेसिमल दिन्छ र यिनीहरूलाई हामीले डेसिमलमा एक्सप्रेस गर्न सकिन्छ। जस्तै यो भनेको 0.1 हो, यो भनेको 0.01 हो, यो भनेको 0.001 हो, यो भनेको 0.0001 हो, हैन। यसरी हामीले एक्सप्रेस गर्न सकिन्छ कुनै पनि फ्र्याक्सनलाई डेसिमलमा। भनेपछि डेसिमलमा एक्सप्रेस गर्नको लागि हामीलाई डिनोमिनेटरमा 10 अथवा 10 को पावर, जस्तै यो भनेको 10 को पावर 2 थियो, 10 को पावर 2 थियो, सरी 2 थियो, यो 10 को पावर 3 थियो, यो 10 को पावर 4 थियो, हैन। र अब यस्तै केसमा यदि 10 को पावर 0 आयो भने, 10 को पावर 0 आयो भने डेसिमल यो पोइन्टभन्दा पछाडि केही पनि हुँदैन है। तलपट्टि डिनोमिनेटरमा 10 को पावर 0 आयो भने हाम्रो डेसिमल पछाडि केही पनि हुँदैन, डेसिमल पछाडि भागमा केही पनि हुँदैन है। भनेको जस्तै अब ल हेर्नुहोस्, जस्तै 1 बाई 10 को पावर 0 भनेर आएर यो भनेको के हुन्छ, 1 बाई 1 नै हुन्छ है। 10 को पावर 0 भनेको 1 हुन्छ। यो तपाईँहरूले पछि 7, 8, 9 तिर पढ्नुपर्छ है। ल अफ इन्डिसेस भन्ने च्याप्टर हुन्छ अल्जेब्रामा, त्यहाँ गएर पढ्ने कुरा हो। 1 हुन्छ, यो भनेको सधैँ 1 भयो, डेसिमलको पछाडि केही पनि भएन है। ल यो कुरा बुझ्नु होला। अब हामी यसको प्लेस भ्याल्युहरू हेर्छौँ, प्लेस र प्लेस भ्याल्यु है। अब त्यसको लागि जस्तै 1 बाई 10 यिनीहरू नै लिएँ पहिला सुरुमा मैले। 1 बाई 10, 1 बाई 100, 1 बाई 1000 यी कुराहरूलाई लिएँ है। ल अब यस्तोमा चाहिँ हाम्रो के हुन्छ भन्दा यसको भ्याल्यु भनेको कति हुन्छ, यो भनेको 0.1 हुन्छ, यो भनेको 0.01 हुन्छ र यो भनेको 0.001 हुन्छ है। यस्तो बेलामा चाहिँ पोइन्टभन्दा अगाडि, डेसिमलभन्दा अगाडिको चिजहरू एज it is जे छ त्यही नै भयो र पोइन्टभन्दा पछाडिको प्लेस चाहिँ के हुन्छ, अब चाहिँ यो चाहिँ टेन्थ अनि यो प्लेस 100 अनि यो प्लेस 1000। ल अब यस्तो हुन्छ, यसरी बढ्दै जान्छ। यसको अब क्रम चाहिँ म तपाईँहरूलाई देखाउँछु है, कसरी चाहिँ बढ्दै गएको हुन्छ भन्ने कुरा चाहिँ देखाउँछु। ल मानिलिउँ हाम्रो यहाँनिर चाहिँ डेसिमल भयो रे। डेसिमलमा दुईटा भाग, एकातिर चाहिँ हाम्रो के जान्छ, यतापट्टि गयो डेसिमल टुवार्ड्स राइट है, अनि त्यस पछाडि यतापट्टिको सिस्टम यो डेसिमल पोइन्ट है, डेसिमल पोइन्टभन्दा यता टुवार्ड्स लेफ्ट यो साइडतिर चाहिँ हाम्रो के जान्छ, होल नम्बरवाला प्लेस भ्यालुहरू जान्छ, होल नम्बरकै जान्छ यसमा चाहिँ। अब के हुन्छ भन्दाखेरि यो डेसिमल पोइन्ट भयो, डेसिमल पोइन्टभन्दा एक स्टेप यतापट्टि कुन प्लेस हुन्थ्यो, वान्स, टेन्स, हन्ड्रेड, थाउजन्ड्स, 10,000, अनि यतापट्टि अब लाखतिरबाट गए पनि भयो, इन्टरनेसनललाई फलो गरौँ अहिले, त्यही भएर हामीले 100,000 लेख्यौँ। अनि मिलियन, अनि 10 मिलियन, यसरी हुँदै बढ्दै जान्छ क्रमबद्ध रूपमा है। र यतापट्टि टुवार्ड्स राइट, राइटतिर जाँदाखेरि डेसिमलको ठ्याक्क नेक्स्ट पोजिसन भनेको चाहिँ के हुन्छ, डेसिमलको ठ्याक्क नेक्स्ट पोजिसन भनेको टेन्थ प्लेस हुन्छ, tens, hundreds, thousands, 10,000s, 100,000, million, 10 million. अनि अब हेर्नुहोस् है, यतापट्टिको चिजहरू चाहिँ कसरी ग्रो भएको हुन्छ भन्दा योतिर चाहिँ 10 को पावर पोजिटिभ पावर अफ 10मा बढ्दै गएको हुन्छ, पोजिटिभ पावर अफ 10। जस्तै यो भनेको 10 को पावर कति हो? वान्स भनेको 10 को पावर 0, 10 को पावर 0 है। तपाईँहरूले पछि डेसिमल नम्बर सिस्टम भन्ने पढ्नुपर्छ, त्यहाँनिर बुझ्नुहुन्छ यो कुराहरू। 10 को पावर 1, 10 को पावर 2, 10 को पावर 3, 10 को पावर 4, 10 को पावर 5, 10 को पावर 6, 10 को पावर 7। त्यसै गरी यतापट्टि चाहिँ नेगेटिभ पावरहरू जान्छ, भनेको 10 को पावर -1, 10 को पावर 10 को पावर -6, 10 को पावर -7, यसरी जान्छ। र अब फेरि 10 को पावर -1 भनेको के हो? 1/10। यो भनेको 1/10 को पावर 2, यो भनेको 1/10 को पावर 3, यो भनेको 1/10 को पावर 4, यो भनेको 1/10 को पावर 5, यस्तो हो। जुन भनेको फेरि 1/10, 1/100, 1/1000, 1/10,000 भन्नाले मैले यहाँनिर जे भ्यालु लेखेँ नि, यहाँ 10 लेखेँ नि, यो 10 यहाँ आउने हो। यहाँ 100 लेखेँ नि, यो 100 1 बाई तलपट्टि डिनोमिनेटरमा आउने हो। यो 1000 डिनोमिनेटरमा, 10,000 डिनोमिनेटरमा, यसरी यहाँ लेखेको प्लेस भ्यालुहरू चाहिँ डिनोमिनेटरमा आउने भ्यालुहरू हो है। यो कुरा ख्याल गर्नु पर्यो। अब तपाईँहरूलाई म केही हाम्रो जेनरल कुराहरू देखाउँछु। जस्तै हामीले 0.03 लेख्यौँ भने यो भनेको के हुन्छ? 3/10 हुन्छ। 0.03 लेख्यौँ भने यो भनेको कुन प्लेसमा छ? यो टेन्थ, यो हन्ड्रेड्थ भनेपछि 3/100, 100 है। अनि त्यस पछाडि 0.003 छ भने यो भनेको टेन्स, हन्ड्रेड्स, थाउजन्ड्स प्लेसमा छ, 3/1000। 0.0003 भयो भने 3 by tens, hundreds, thousands, ten thousands भनेपछि 10,000। अनि त्यसै गरी अर्को 0.00003 छ भने यो भनेको वान के अरे tens, hundred, thousand, 10,000, 10,000 पछि 100,000 भनेपछि 3 बाई यो प्लेसमा आयो। अब यहाँनिर के छ कमन कुरा भन्दा यहाँ पछाडि जे नम्बर आउँछ नि त्यो नम्बर चाहिँ माथि लेखिने रहेछ र त्यसको यो जुन प्लेस छ नि, प्लेस भ्याल्यु चाहिँ प्लेस चाहिँ यहाँ लेखिने रहेछ है। यसको नम्बर चाहिँ यहाँ लेखिने रहेछ, यसको प्लेस चाहिँ यहाँ लेखिने रहेछ है। यसको नम्बर चाहिँ यहाँ लेखिने रहेछ र यसको सरी नम्बर चाहिँ यहाँ लेखिने रहेछ र प्लेस चाहिँ यहाँ लेखिने रहेछ। यो कुरा बुझ्नुभयो। अब यो त फेरि कस्तो केसमा भयो? एउटा मात्रै डिजिट भएको केसमा भयो। यदि हामीले जस्तै थ्री जेरो पोइन्ट, ल हेर्नुहोस् है, मैले यहाँनिर 0.375 लेखेँ। यस्तो केस भयो भने चाहिँ के हुन्छ भन्दाखेरि 0.375 लेखेको केसमा हेर्नुहोस् है, नम्बर जे छ त्यही लेख्ने, 375 नै भयो फ्र्याक्सनमा लेख्दा है। अनि तलपट्टि चाहिँ कति राख्ने? अब जेरोको पछाडि ठ्याक्कै पछाडि आएको छ 3 त, यहाँ 10 राख्ने त होइन, 10 राख्ने होइन है। यहाँनिर के राख्नु पर्यो? सबैभन्दा लास्ट डिजिटको के छ? सबैभन्दा लास्ट डिजिटको प्लेस के छ? सबैभन्दा लास्ट डिजिटको टेन्स, हन्ड्रेड, थाउजन्ड छ भने पछाडि यहाँनिर के लेख्नु पर्यो त तपाईँहरूले? यहाँनिर 1000 लेख्नु पर्यो है। त्यसै गरी अब जस्तै मैले लेखेँ यहाँनिर 0.126738 लेखेँ रे। यो भन्यो भने यो भनेको के हुने भयो त? यो नम्बर जे छ, यो नम्बर एज it is जे छ त्यही लेख्ने पहिला 126738 डिभाइडेड बाई यसको सबैभन्दा लास्टमा आएको डिजिटको प्लेस कति छ? टेन्स, हन्ड्रेड, थाउजन्ड, 10,000, त्यस पछाडि 100,000, मिलियन, मिलियन छ है, भनेपछि 1 मिलियनको यहाँ लेख्नु पर्यो। यो भयो। यसरी एक्सप्रेस गर्न सकिन्छ कुनै पनि नम्बरलाई हामीले फ्र्याक्सनमा एक्सप्रेस गर्दा यसरी लेखिन्छ। अब यो त भयो अगाडि होल पार्टमा 0 भएको केस। अब होल पार्टमा पनि केही नम्बर आउन सक्छ, त्यस्तो केस हेर्नुहोस्। होल पार्टमा केही नम्बर आयो भने जस्तै 5.67 आउला रे, 5.67, 82.91, 13.375 यस्तो भयो भने यो भनेको पहिला सुरुमा यहाँ हेर्नुहोस् है, यहाँनिर के हुन्छ भन्दाखेरि 5.67 भन्यो भने यस्तो केसमा पहिला सुरुमा भएको जति माथि भएको अङ्कहरू जे छ त्यो सबै लेख्नुहोस्, यो सबै लेख्नुहोस् है। यो भनेको के के आउने भयो त? यो भनेको 5 6 7 डिभाइड बाई चाहिँ के गर्नु पर्यो त? डिभाइड बाई यहाँनिर पहिला सुरुमा यसको प्लेस कति हो? अब यसको प्लेस सबैभन्दा डेसिमलको लास्टको प्लेस कति हुन्छ? यो टेन्स, यो हन्ड्रेड्स भनेपछि यहाँनिर 100 राख्ने है। अब जस्तै यतापट्टि हेर्नु पर्यो, यहाँनिर भएको सबै डिजिटहरू पहिला लेखिहाल्नुहोस्। 8291 डिभाइडेड बाई अब यसको प्लेस कति हो? यो वालाको प्लेस टेन्स हन्ड्रेड्स हो भनेपछि 100 राख्ने है। र यो यसमा चाहिँ अब 13.375मा हामीले पोइन्ट हटायौँ, 75 राख्यौँ। यो भयो भने प्लेस कहाँ पुग्यो? यसको प्लेसमा पुग्यो। यो भनेको कति हो? टेन्स हन्ड्रेड थाउजन्ड भनेपछि 1000 राख्ने। यसरी हामीले कुनै पनि दिएको नम्बरहरूलाई डेसिमलमा कन्भर्ट गर्न सकिन्छ है। र कुनै पनि दिएको डेसिमललाई चाहिँ फ्र्याक्सनमा कन्भर्ट गर्न सकिन्छ र फ्र्याक्सनलाई डेसिमलमा कन्भर्ट गर्ने तरिकाहरू चाहिँ के हुन्छ भन्दाखेरि फ्र्याक्सन इन्टु डेसिमल्स भनेर भनौँ। 1/2 छ अरे ल मानिलिउँ, 1/2 छ भने त्यसलाई अब हामीले डेसिमलमा कन्भर्ट गर्नको लागि चाहिँ के गर्छौँ भन्दा हामीले के पढेको थियौँ? डेसिमलमा एक्सप्रेस गर्नको लागि तलको भ्यालु 10को पावरमा हुनुपर्छ भनेर भनेको हो। 10को पावरमा भन्नुको अर्थ के भयो त? 10, 100, 1000, 10,000 यस्तोमा एक्सप्रेस गर्नुपर्ने भयो। अब 2लाई हामीले 10मा एक्सप्रेस गर्नु पर्यो। 2लाई सबभन्दा नजिकको भनेको कतिमा गर्न सकिन्छ? 2भन्दा ठ्याक्क माथि 10 हुन्छ नि त। 2बाट 10 नजिक कि 100 नजिक? 2बाट त 10 नजिक हुन्छ भनेपछि 10 बनाऊ। 2लाई 10 बनाउन के गर्नुपर्छ? 2लाई 10 बनाउनको लागि टाइम्स 5 गरे पुग्छ। टाइम्स 5 गर्नुहोस्। यो भनेको कति आयो? 5/10 आयो। 5/10 आइसके पछाडि माथिको नम्बर जे छ त्यही राख्ने। अनि कति आयो प्लेस? 10 प्लेस आयो। भनेपछि यसको प्लेस कहाँ रहेछ? टेन्स प्लेसमा रहेछ। टेन्स प्लेस भनेको डेसिमलको कहाँ हो? ठ्याक्क नेक्स्टमा हो नि त। हो, टेन्स प्लेस यहाँ आयो भने ठ्याक्क अब टेन्स प्लेस भनेपछि जस्तै हेर्नुहोस् है, मैले यहाँनिर के भनेको थिएँ? यो भनेको टेन्स प्लेस हो भनेको थिएँ, डेसिमलको ठ्याक्क पछाडि। पहिला सुरुमा यहाँको नम्बर लेख्ने अनि त्यसको कहाँनिर हो त? अब थाउजन्ड्समा आएको थियो भने थाउजन्डबाट अगाडि एउटा जिरो राख्ने, हन्ड्रेड्समा पुग्यो, अगाडि एउटा जिरो राख्ने, टेन्समा पुग्यो अनि डेसिमलमा पुग्यो। यसरी पुऱ्याउनु पर्ने हो के। त्यसरी पुऱ्याउँदाखेरि यो भनेको ठ्याक्क यहाँ राख्दा आयो, अगाडि जिरो राख्नु नबिर्सिने। अब जस्तै यो मात्रै नहोला केस कहिलेकाहीँ कस्तो पनि भइदिन्छ भन्दाखेरि जस्तै 2/600 आइदिएला अरे। 2/600 आयो भने यसलाई हामीले अब केमा देखाउनु पर्यो? फ्र्याक्सनमा देखाउनु, के अरे डेसिमलमा देखाउनु पर्यो। ल मानिलिउँ यो भनेको के हुने भयो त? पहिला सुरुमा भएको डेसिमललाई रिड्युस गर्ने, 1 र 300 यो भयो है। 1 र 300 भइसके पछाडि अब हामीले के गर्ने भयो त? पहिला सुरुमा यो 300लाई हामीले केमा एक्सप्रेस गर्नुपर्ने भयो? 1/300 त अलि अड नम्बर हुन्छ, रोक्नुहोस् है, यो रिकरिङ हुन्छ, तपाईँहरूले फेरि यो पढिसक्नु भएको छैन, पढेपछि एक्सप्रेस गरौँला त्यसलाई चाहिँ। 1/80 होइन, 1/12ले पनि रिकरिङ नै दिन्छ, 13। ल जस्तै 5/1000 गरौँ न त, 5/1000 गरौँ। अब यो फेरि ठ्याक्कै थाउजन्डको प्लेसमा आयो, ठिक छ। 5/1000 गरौँ है। 5/1000 गर्नु पऱ्यो भने पहिला सुरुमा माथिको डिजिट जे छ त्यही लेख्ने, 5 लेख्ने। अब यो कति छ? 1000 छ भनेपछि थाउजन्डको प्लेसमा हुनु पऱ्यो। यो प्लेस 1000 सम्झिने, थाउजन्डभन्दा अगाडि के हुन्छ? 100 हुन्छ। अझै पनि यसले पोइन्ट भेटेको छैन, जुन हाम्रो त्यो डेसिमल पोइन्ट हुन्थ्यो त्यो भेटेको छैन। भनेपछि भेटेको छैन भने जिरो राख्ने अगाडि। यो कहाँ पुग्यो? 100को प्लेसमा पुग्यो, अझै भेटेको छैन।
अझै एक स्टेप अगाडि जाने, यो टेन्स प्लेसमा पुग्यो, 0 राख्ने। अझै एक स्टेप अगाडि जाने, टेन्सभन्दा अगाडि आयो डेसिमल हो, ल यो डेसिमल हो भन्ने। त्यसो भएपछि हामीले 5 बाई थाउजन्डलाई के भन्न सकिने रहेछ? 0.005 भनेर लेख्न सकिने रहेछ। ल, यसरी चाहिँ तपाईँहरूले कुनै पनि दिएको एउटा फ्र्याक्सनलाई डेसिमलमा कन्भर्ट गर्न सक्नुहुन्छ। जस्तै अरू इक्जाम्पलहरू हेरौँ। 3 बाई 4 भन्यो रे। 3 बाई 4 भन्यो भने पहिला सुरुमा अब 4लाई तपाईँहरूले 4बाट 10मा कन्भर्ट गर्न सक्नुहुन्छ कि 100मा कन्भर्ट गर्न सक्नुहुन्छ कि कतिमा सक्नुहुन्छ त्यतिमै राख्नुहोस्। 4मा हामीले 25ले मल्टिप्लाई गऱ्यौँ भने केमा एक्सप्रेस गर्न सकिन्छ? 100मा एक्सप्रेस गर्न सकिन्छ 25ले मल्टिप्लाई गऱ्यौँ भने। भने पछाडि यो भनेको 75 बाई 100 भयो। अब हेर्नुहोस् है, 75 एज it is राख्ने, 75 एज it is राख्ने। त्यस पछाडि हामीले सबैभन्दा लास्टको डिजिट हेर्छौँ। सबैभन्दा लास्टको डिजिट केमा छ? सबैभन्दा लास्टको डिजिट चाहिँ 100को प्लेसमा हुनुपर्ने रहेछ। भनेपछि 100भन्दा अगाडि के आयो? टेन्स आयो, यहाँ पहिले एउटा डिजिट छ र 10भन्दा अगाडि के आउँछ? डेसिमल पोइन्ट आउँछ। अब यो भइसकेपछि अगाडि 0 राख्ने, यो नै हाम्रो एन्सर भयो है। यसरी गर्न सकिन्छ। ल, अब जस्तै अर्को अब मिक्स फ्र्याक्सनको पनि एउटा इक्जाम्पल हेरौँ। यो भन्यो अरे, यो यस्तो मिक्स फ्र्याक्सन छ भने चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ? पहिला सुरुमा यो whole number as it is लेख्ने, प्लस 1 बाई 8 गर्ने। अब 8लाई हामीले थाउजन्ड के अरे 10को पावरमा एक्सप्रेस गर्नु पऱ्यो भने यसलाई 8 टाइम्स 125 भनेको कति हुन्छ? 8 टाइम्स 125 भनेको 1000 हुन्छ। भने पछाडि 5 plus 1 times 125 divide by 8 times 125, यो भनेको 5 plus 125 by 1000। अब यो भनेको के हुने भयो त? पहिला सुरुमा 125 एज it is लेख्ने जस्ताको तस्तै, त्यस पछाडि यसको प्लेस कहाँ हुनुपर्छ? थाउजन्डवालामा हुनुपर्छ। थाउजन्डवालामा पनि हाम्रो लास्टको डिजिट चाहिँ थाउजन्ड प्लेसमा हुनुपर्ने हो है। लास्टको डिजिटभन्दा अगाडि आउने 100, यहाँ पहिले एउटा नम्बर लेखेको छ, केही गर्नु परेन। नम्बर लेखेको थिएन भने 0 लेख्नु पर्थ्यो। अनि त्यस पछाडि यो थाउजन्डबाट 100मा आयो, 100बाट 10मा आयो, 10बाट अगाडि के हुन्छ? डेसिमल पोइन्ट हुन्छ। अनि यहाँ 0 राख्ने, प्लस अगाडिको 5 त छँदैछ। यो भनेको के भयो? जोड्दाखेरि 5.125 भयो। ल, यसरी चाहिँ हामीले कुनै पनि दिएको फ्र्याक्सनलाई डेसिमलमा राख्न सकिन्छ है त। ल, अनि डेसिमल इन्टु फ्र्याक्सन त हामीले अघि हेरिहाल्यौँ। ल, यति भइसके पछाडि आजको लागि चाहिँ हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ म तपाईँहरूलाई यसको एक्सर्साइज सल्भ गराउनेछु। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला। धन्यवाद।